रामेछाप commerce of chambers and इन्डस्ट्रीको चाहिँ वेबसाइट रहेको छ। यो चाहिँ हाम्रो होम पेज हो, जहाँ चाहिँ फर्स्टमा तपाईँले यो वेबसाइट जुन यो रामेछाप cci.org.np मा जानुभयो भने फर्स्टमा यो होम पेज आउँछ।
यहाँहरूले देखिराख्नु भएको छ, खुर्कोट पुल हुँदै हामी चाहिँ सिन्धुली र के अरे काभ्रे हुँदै जुन बाटोको अवस्था, त्यसलाई पनि समस्या समाधान गर्नको लागि हामी तपाईँ हाम्रो लेभलबाट हामीले घचघचाइराखेका छौँ। र यसै सन्दर्भलाई चाहिँ मध्यनजर गर्दै नेपाल सरकारले यसलाई उच्च प्राथमिकतामा राखेको छ र त्यसको परिणामस्वरूप अब यो हामी मन्थली हुँदै दोलखा जाने जुन किर्नेको बाटो जुन समस्याग्रस्त भएको छ त्यसलाई सुधार गर्नको लागि बजेट व्यवस्थापन भइसकेको छ। करिब 42 करोड विनियोजन भइसकेको छ र अब यसलाई छुट्टै टेन्डरको रूपमा चाहिँ अगाडि बढ्दैछ भनेर चाहिँ मैले र चाहिँ खाल्टेको सडक डिभिजन प्रमुखज्यूले हामीले कुराकानी भइरहेछ। अब यो छिट्टै टेन्डरको प्रक्रियामा जाँदैछ, आशा गरौँ त्यसले पनि गति लिनेछ र बजेटको सुनिश्चितता विनियोजन भइसकेको छ। र यता चाहिँ खुर्कोट हुँदै अब यो चाहिँ सिन्धुली र काभ्रेमा जानेमा पनि 7 अरबभन्दा बढी बजेट विनियोजन भइसकेको छ र दुईवटा प्याकेजमा त्यो काम अगाडि बढ्नेवाला छ। अब टेन्डर लगायतका चाहिँ डकुमेन्ट तयारीको क्रममा सडक डिभिजन भक्तपुर र सडक डिभिजन खाल्टे लागिरहेका छन्। पार्टी प्रतिनिधिज्यूले भन्नुभयो त्यो सानोतिनो काम त्यो सम्बन्धी अहिले यसलाई अस्थायी रूपमा व्यवस्थापन गर्नको लागि चाहिँ त्यो गरिएको काम हो र त्यसलाई चाहिँ दीर्घकालमा गर्नको लागि भर्खरै ड्रइङ डिजाइन र त्यसको टेन्डर डकुमेन्ट तयार गर्ने त्यो क्रममा रहेको छ। अब रह्यो अर्को मित्रले भन्नुभयो के अरे चाहिँ खुर्कोटको पुलमा चाहिँ केही समस्या छ भन्नुभयो। मैले तत्बखतै तपाईँ हामी सबैको प्रयासमा जब हामीले पुललाई फेरि पुनर्जडान गर्ने काम सम्पन्न गऱ्यौँ र मन्थली नगरपालिकाको चाहिँ आयोजनामा माननीय मन्त्रीज्यूहरू समेत हामी सबै सुरक्षा निकाय र चाहिँ नेपाली सेनाका प्रतिनिधिहरू, सडक डिभिजनको प्रतिनिधिको रोबरमा त्यसलाई चाहिँ उद्घाटन अथवा शुभारम्भ गर्ने जुन समारोह थियो त्यसको जस्ट 15 मिनट मैले अगाडि त्यहाँ उपस्थित हुनुभएका नेपाली सेनाका जर्नलहरूसँग मैले कुरा गरेँ। त्योभन्दा अगाडि मैले चाहिँ यहाँका उद्योग व्यवसायीसित कुरा गरेँ, के भन्दा तपाईँको चाहिँ ट्याङ्करको चाहिँ लोड कति हुन्छ, ठुला गाडीहरूको लोड कति हुन्छ भनिसकेपछि उहाँहरूले 18.1 हुन्छ ट्याङ्करको लोड, ठुला चाहिँ ढुवानी साधनहरूको चाहिँ 16-17 टन हुन्छ भनिसकेपछि मैले नेपाली सेनाका जनरलज्यूहरूसँग तपाईँहरूले कमसेकम उहाँहरूले चाहिँ त्यो पुल टेस्ट गरेर 15 टनसम्मको लागि स्वीकृति प्रदान गर्ने कुरो गर्नुभयो र 15 टनसम्म स्वीकृति प्रदान गर्ने भने 16-17सम्म हामीले टेस्ट गरिसक्यौँ भन्ने कुरो आएको थियो। र मैले उहाँलाई अनुरोध गरेँ तपाईँले चाहिँ यदि धान छ भने 18 टन बनाइदिनु पर्यो, किन भन्दा यो पुल बनाएर दोलखा, ओखलढुङ्गा र हाम्रो प्रत्यक्ष रूपमा चाहिँ लाभान्वित रामेछापले फाइदा लिन सकेन भने त्यसले अर्थ राख्दैन। त्यसकारण पुनः टेस्ट गरिदिनुहोस् र यसलाई 18 टनसम्म, किन भन्दा हाम्रा व्यवसायीहरूको मैले चाहिँ माग मैले सुनिसकेको थिएँ र त्यो माग उहाँलाई राखेँ र उहाँहरूले चाहिँ त्यो 18 टन अहिले सम्भव छैन, 15 टनभन्दा बढी हामीले स्वीकृति प्रदान गऱ्यो भने पुलले धान्न सक्दैन भन्ने कुरो आइसकेपछि त्यो 15 टनमा चाहिँ करिब करिब सहमति भयो, सम्झौता भयो र त्यही अनुसार हामीले चाहिँ त्यसलाई अगाडि बढायौँ। र त्यसमा समस्या देखिएको अघि उहाँले भने जस्तो सबैमा होइन, ट्याङ्करमा चाहिँ समस्या छ। ट्याङ्कर व्यवसायीहरू म कहाँ आउनुभयो र भन्नुभयो अब हामी कसरी चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्ने, त्यस सन्दर्भमा अब के गरौँ, पुलले धान्दैन भनिसकेपछि तपाईँहरूले चाहिँ विकल्प सोच्नुपर्छ, ढुवानीको जति लागत लाग्छ तपाईँले चाहिँ पारदर्शी रूपमा लिनुपर्छ भनिसकेपछि मलाई लाग्छ उहाँहरूले त्यो निर्देशनलाई मान्नुपर्ने हो। तर अन्य ढुवानी सवारी साधनको हकमा त्यो समस्या नआउनु पर्ने, तर यदि समस्या आएको छ र यदि उहाँले अगाडि भने जस्तो समस्या छ भने, तर यसमा पनि के छ भन्दा यो हामी कहाँ तरेर आइसकेपछि गाडीहरू को चाहिँ सुपरभिजन हुने भयो, गाडी छोड्ने काम चाहिँ सिन्धुलीतर्फबाट हुन्छ। जब सिन्धुलीतर्फबाट चाहिँ गाडी छोडिन्छ, आइसकेपछि कति थियो के थियो भन्ने कुरो चाहिँ हाम्रो के चाहिँ रामेछापको सुरक्षाकर्मीहरूलाई त्यति जानकारी नहुन सक्छ, किनभने आइसक्यो, अब आइसकेको गाडीलाई फेरि फर्काउने सम्भावना हुँदैन। त्यसको लागि मैले चाहिँ पटक पटक सिन्धुलीको चाहिँ एसपी साहब, सिडिओ साहब र खुर्कोटको इलाका प्रशासनको चाहिँ इन्सपेक्टर साहबलाई पटक पटक भने तपाईँहरू कुनै पनि हालतमा 15 टनभन्दा बढीको गाडी नछोड्नुहोस्, किन भन्दा यो पुल चाहिँ लच्किएर गयो भने फेरि हामी चाहिँ टाकुरोमा परिणत हुन्छौँ र यो चाहिँ ढुवानी समस्या हुन्छ भनेर चाहिँ मैले पटक पटक भनेको छु, छोड्दैनौँ भन्नुभएको छ। र हाम्रो जिल्लाको सन्दर्भमा पनि त्यसलाई चाहिँ मैले पटक पटक सुरक्षा डिएस साहबलाई निर्देशन दिएछु। जिल्ला सुरक्षा समितिको बैठकबाट हामीले चाहिँ निर्णय गरेर एकदम पटक पटक अनुरोध गरेका छौँ। तर पनि अघि उहाँले भन्नुभयो जस्तो केही समस्या छ भने लिखित रूपमा म कहाँ आउनुहोस्, अन the spot कारवाही गर्छु। मैले डिएस साहब यहीँ हुनुहुन्छ, उहाँलाई पनि निर्देशन दिन चाहन्छु, यदि त्यस्तो काहीँ केही भएको छ भने त्यो चाहिँ क्षम्य हुँदैन। उहाँले आफ्नो युनिटलाई पक्कै पनि भनिसक्नु भएको छ, त्यस्तो भएको छैन। यदि कसैको केही समस्या यस सन्दर्भमा छ भने तपाईँहरू चाहिँ एउटा सस्तो लोकप्रियताको लागि कुरा गर्ने र ताली बजाउने होइन, प्रमाणसहित म कहाँ लिएर आउनुहोस्, त्यो चाहिँ कारवाही हुन्छ र त्यस्तो हुन दिइने छैन। यो मेरो तपाईँहरू समक्ष प्रतिबद्धता भयो। तर यसको चाहिँ क्षमता बढाउने सन्दर्भमा हामी लाग्नुपर्छ, लागिरहेका छौँ र यसलाई छिटो छिटो अझ व्यवस्थित राम्रो कसरी बनाउने सन्दर्भमा हिजो जसरी त्यो विपदको समयमा सबै क्षेत्र हामी एकगठ भएर काम गऱ्यौँ, भोलिका दिनमा पनि लाग्नुपर्छ।
उद्योग वाणिज्य सङ्घले यो रामेछाप जिल्लाको सम्पूर्ण उद्योगिक व्यवसायीहरूको उत्पादन भएका वस्तुहरू संरक्षण, सम्वर्धन र बजारीकरण र आवश्यकता अनुसार आयात गर्दै रामेछापली जनतालाई सेवा सुविधा दिने गरी जुन खालको स्थापना भएको छ, यो कार्यमा निरन्तर लाग्नु पनि भएको छ। हामी काम गर्दा सबै कुरा पर्याप्त भयो भन्ने पनि होइन, अलिकति सोचेको जस्तो नहुन पनि सक्छ, तर काम अगाडि बढेको छ। सरकार, सहकारी र निजी क्षेत्र जबसम्म एकताका साथ अगाडि जाँदैन सबै कुरामा काम गर्न पनि सक्दैन। सरकारसँग सबै कुरा स्रोत साधन पर्याप्त हुँदैन। सरकारले एउटा नीति र सहकारीले समुदायलाई आवश्यकता अनुसारको बजारीकरण र समुदायलाई व्यवसाय गर्न ऋण र निजी क्षेत्रले व्यवसाय गर्नलाई प्रोत्साहन सहित सरकारसँग सहकार्य गरेर व्यवसाय स्थापनामा अगाडि जान सकियो भने हामीले परिकल्पना गरेको सरकारले सुखी नेपाली समृद्ध नेपालको जुन खालको अभियान अगाडि सारेको त्यसमा टेवा पुर्याउन सकिन्छ। राजनीतिक हिसाबले धेरै कुराहरू परिवर्तन भइसक्यो। सामाजिक र आर्थिक कुरा परिवर्तन गर्न यो रामेछाप जिल्लाको उद्योग वाणिज्य सङ्घको कार्यक्रममा हामी जम्मा भएका यो समुदायले अगुवाई गर्यो भने हुँदैन भन्ने कुरा मलाई लाग्दैन। यहाँ राजनीतिक दलको अग्रजहरू पनि हुनुहुन्छ, सरकारी निकायका प्रमुख पनि हुनुहुन्छ र सामाजिक अभियानको रूपमा यो रामेछापलाई चिनाउन लाग्नुहुने अग्रज व्यक्तित्वहरू धेरै यहाँ अगाडि हुनुहुन्छ। मैले यसमा धेरै व्याख्या गर्दाखेरि स्वर्गको अगाडि कसले के भनेको जस्तो भन्ने उखान पनि जोडिन सक्छ। हामी भर्खर आधी शताब्दीमा लागेका, आधी उमेरमा लागेका र मान्छे 80औं उमेरमा लागेकाले पनि केही काम गरेर अगाडि बढ्नु भएको छ, त्यसकारण अगाडि बढ्नुपर्छ। आर्थिक हिसाबले समृद्धि गर्नको लागि उद्योग वाणिज्य सङ्घले अगुवाई गर्नुभयो भने स्थानीय तहमा मन्थली नगरपालिकामा केही व्यवसाय सञ्चालन गर्नको लागि सामूहिक अभियान तपाईँहरूले पनि चलाउनुहोला, निजी क्षेत्रलाई पनि दिने गरी र सरकारको पनि स्वामित्वमा सहभागितामा हुने गरी केही कुरा चाहिँ सुरुवात गरौँ। 2 वर्ष बितिसक्यो, 2.5 वर्ष, अब 3 वर्षको हामी असारमा एक खालको बजेट अगाडि बढाउँछौँ। यही वर्षलाई त्यसो गर्ने गरी अगाडि लाग्नुभयो भने मन्थली नगरपालिकाको परिवार जनप्रतिनिधि सबै यो कुरामा लाग्नेछन्। एउटा मात्र उदाहरणको रूपमा उद्योग वाणिज्य सङ्घ र निजी क्षेत्र र सरकारको संयुक्त रूपमा एउटा उद्योग चाहिँ सञ्चालन गरौँ। त्यो पहिला यो 2-3 महिनाको बिचमा योजना बनाउन सकियो भने कमसेकम 10, 15, 20 जनाले चाहिँ रोजगारी दिन सक्ने खालको अभियानमा लागौँ भन्ने अनुरोध गर्न सक्छु। अर्को उत्पादन भएका रामेछाप जिल्लाका वस्तुहरूको कुरा गर्दाखेरि हामी यो अनुहारले आँट्यौँ भने रामेछाप जिल्लाभित्र भएका वस्तुहरू कति उत्पादन हुन्छ, कति कुराले पुग्छन्, कति पुग्दैन भन्ने विश्लेषणमा लाग्ने गरिकन तपाईँहरूले केही अगुवाई गरिदिनु होला। हामीले पनि त्यो कुरामा सपोर्ट गरेर हामी नाकाहरूमा यहाँ उत्पादन भएका भन्दा बाहेक मात्र ल्याउने गरिकन तयार गरौँ। 2-4 पैसा महँगो होला, त्यसमा अन्यथा सोच्नु भएन, बजारकरण छैन, बजारी छैन भनेर हामी सधैँ गुनासो यो कार्यक्रममा मात्र गर्नुभन्दा पनि त्यो दियो गर्ने गरी उद्योग वाणिज्य सङ्घले आँट गर्नुहोला। मन्थली नगरपालिकाको नगर परिवारले त्यो कुरामा सहयोग गर्नेछन् र सुरक्षा निकायको प्रमुखज्यू पनि हुन्छ, सिडिओ साहब स्वयं हुनुहुन्छ। यो कुरा गर्न सकियो भने अन्तत त्यो खालको व्यवहार गरेको छ र त्यही खालको कार्य गरेको पनि हामीले देखेका छौँ। हाम्रै उत्पादनलाई खपत गर्ने गरी अगाडि जाउँ भन्ने कुरो पनि अनुरोध गरेँ। अर्को कुरो, खुर्कोटको पुल विपत्तिमा यो रामेछाप जिल्लामा त्यो चाडपर्वको बेलामा मान्छे कसरी आउने, के गरी आउने भन्ने महामारीको बेलामा जुन सरकारको अग्रज अङ्गको रूपमा र मन्त्रालयमा रहनुभएका मन्त्रीज्यू लगायत सरकारका पक्षबाट अगुवाई, सुरक्षा निकायको पक्षबाट अगुवाई गरेर आर्मीले जुन खालको सशक्तता देखाउनु भयो र रामेछाप जिल्लाको सरकारवाला सबै अगुवाई गरेर जुन खालको काम गरेर एउटा पुल स्थापना भयो, त्यतिखेर जसले निर्माण गर्नुभयो आर्मीले चाहिँ एक खालको सम्झौता पनि गर्नुभएको छ उहाँहरूले छिमेकी पालिकाहरूसँग के यहाँ 15 टनभन्दा यसको भार क्षमता कमसेकम 18 टन हो, तर सुरुवात गर्दा 15 टनभन्दा बढी ल्याउन मिल्दैन भनेर एक खालको सम्झौता पनि गर्नुभएको छ र त्यही अनुसारले उहाँहरूले अहिले कार्य अगाडि बढाएको होला। हामी कसैले दिएको एउटा लुगा दिनसाथ लाउने कुरामा खुसी भएर लगायौँ, तर लाउँदै जाँदा नराम्रो भएपछि यो बिग्रियो खतम भयो भन्ने होइन। त्यसको लागि के गर्न सकिन्छ त भन्ने छलफल गर्नुपर्छ। यदि अब विपदमा बनेको अहिले त्यो पुल लच्केर हिँड्न नआउने हो भने तपाईँ हाम्रो अवस्था के हुन्छ त? एउटा कुरालाई बरु 2 रुपियाँ बढी तिरौँ न सबै लागेर, त्यसमा अन्यथा सोच्नुभयो र त्यसको पुनर्निर्माण हुने अभियान, पुनर्निर्माण हुने सम्झौता सरकारले जबसम्म अगाडि बढाउँदैन यही पनि बिग्रोस् भनेर यो भार क्षमता बढाएर पनि ल्याउँदा के हुन्छ र भन्ने कुरामा हामी लाग्यौँ भने संरचना कहाँ पुग्छ? संरचना बिग्रेपछि हाम्रो क्षमता कसको छ र त्यो बनाउन सक्ने? त्यसकारण पनि बनेको कुरालाई गुनासो गर्न मिल्दैन।
पुल छुट्याएको पुल पनि 15 करोड परेको छ।
हजुर,
पुल पनि 15 करोड परेको छ।
15 करोड परिसक्यो।
त्यो पुललाई जब पुल बनाउने सुरु भएर सम्पन्न नहुन्जेल हामीले विकल्प सोचेर अगाडि जानुपर्छ र व्यवसायीले ल्याएको यो महँगो भन्ने गुनासो भन्दा पनि त्यसको अवस्था के छ भन्ने कुरामा गुनासो गर्ने मात्र हो।
पुल वल्लो।
आएको सामग्री पर्याप्त मात्रामा भइसकेपछि, नहुँदाखेरिको हाहाकार र पर्याप्त मात्रामा भइसकेपछि गुनासोले हामी अगाडि बढ्न सक्दैनौँ, त्यसरी अगाडि जानुपर्छ भन्ने हो।